श्री सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महागुरवे नमः। ओम घृणी सूर्याय नमो नमः। शुभ प्रभात, स्वागत गर्दछु भविष्य फलमा, जहाँबाट हेर्दै हुनुहुन्छ आदरणीय दर्शक महानुभाव। सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमलप्रसाद दाहाल। जहाँ र जुन स्थानमा हुनुहुन्छ यो गोसाईकुण्ड स्नानको शुभारम्भ, यसै गरी दशहरा स्नानको शुभारम्भ र पुरुषोत्तम मासको महात्म्यको शुभारम्भको साथै मत्स्य नारायण मेलाको शुभारम्भको आजको दिन, यो एक महिनासम्म पूर्ण पुरुषोत्तम मासको दिव्य आनन्दमा नारायण र लक्ष्मीले सबैको कृपा गर्नुहोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2083 साल ज्येष्ठ महिनाको 3 गते आइतबार, तदनुसार मे 17 तारिक सन् 2026, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 127, कलेर गताब्दा 5127, श्री साके 1948, नेपाल सम्वत 1146, अनलाथो एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2570, हिजरी सम्वत 1447, मैथिल सम्वत 1435, बङ्ग सम्वत 1434, लक्ष्मण सेन सम्वत 922, सूर्य उत्तरायण, रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु, ज्येष्ठ मास, अधिक ज्येष्ठ अथवा मलमास भनेर भनिन्छ। अधिक ज्येष्ठ शुक्ल पक्षको आज प्रतिपदा तिथि, आजबाट असार 1 गतेसम्म अधिक मास, आज प्रतिपदा ज्येष्ठ शुक्ल अधिक ज्येष्ठ शुक्ल प्रतिपदा तिथि राति 11:44 बजेसम्म, उपरान्त द्वितीय तिथि। नक्षत्रमा कृतिका नक्षत्र 4 बजेर 16 मिनट अपराह्नसम्म, उपरान्त रोहिणी नक्षत्र, योगमा शोभन योग, करणमा किमस्तुङ्न करण, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा वृष राशिमा। सूर्योदय 5 बजेर 16 मिनटमा, सूर्यास्त सायं 6 बजेर 46 मिनटमा हुनेछ। दिनहरू बढ्दै रातहरू छोटिँदै तातोपन बढ्दै मानिसहरूमा रुगा मर्की अनेक किसिमका घाउ खटिरा र अनेक समस्याहरू लिएर यो समय आएको छ। खानपानलाई विचार पुर्याएर दशहराको स्नान गर्दै साक्षात् भगवान पुरुषोत्तमको वन्दना जसले गर्यो उसलाई बिस्तारै बिस्तारै अन्तरात्माबाट शान्ति शीतलताको प्राप्ति हुन्छ। यही कुरा शास्त्रमा उल्लेख छ। पञ्चाङ्गको फल सुन्नाले मात्र पनि तिथि, बार, नक्षत्र, योग र करणलाई पञ्चाङ्ग भनिन्छ। ज्योतिष शास्त्रमा पञ्चाङ्गको महत्त्व आफ्नो दैनिकीमा के गर्ने, कुन बार कुन बेला छ, कुन समय छ र कसरी चाहिँ तिथि, बार, नक्षत्र, योग, करण र का समयहरूको पत्ता लगाउनका लागि पञ्चाङ्गको फल भन्ने गरिन्छ। त्यसैले बताइएको छ, पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत। पञ्चाङ्गको फल सुन्नाले गङ्गा स्नानको फल प्राप्ति हुन्छ। अब सुरु गरौँ आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेला। आजको बारको समयलाई विचार गर्दा रविबार, आइतबार, सूर्यबार, भास्करबार अथवा अनेकौं नामले चाहिँ पूजा गरिन्छ। यस्तो प्रकारको दिन हो कि आज जुन चाहिँ आइतबार साताको शुभारम्भ मात्र नभएर अधिक मासको शुभारम्भ पनि रहेको छ। मत्स्य नारायण भगवानको मूर्ति कहाँ छ त र मन्दिर कहाँ छ भन्दा नेपालको चन्द्रागिरी र ठिक तपाईँको पुनित आउने माता तीर्थ र चन्द्रागिरीको बिचमा, माता तीर्थ कुण्ड र चन्द्रागिरीको बिचमा मत्स्य नारायण भगवानको मन्दिर छ, जसलाई मत्स्य गाउँ पनि भनिन्छ। त्यहाँ चाहिँ आजदेखि एक महिना लामो मेला लाग्दछ। यसै गरी आजबाट गोसाई कुण्डमा भगवान साम्ब सदाशिवले पूर्ण आनन्दले आफ्नो समुद्र मन्थन निक्लिएको कालकुट विषलाई पान गरेर नीलकण्ठाय नमः चुप्लुक्क डुबुल्कीमा आएर जब गोसाई कुण्डमा नुहाउनु भएको थियो भन्ने विश्वास गरिन्छ। र गोसाईकुण्डमा आजबाट एक महिना लामो स्नान गर्न जाने र दर्शन गर्ने दर्शनार्थीहरूको मेला लाग्छ र त्यहाँ गएर नुहाउँदा शरीरका रोगहरू शान्ति हुनुका साथै मनोकामना पूर्ण हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैगरी दुधकुण्डमा, सोलुखुम्बुको दुधकुण्डमा, खोटाङका बराह पोखरी लगायतका तीर्थस्थलहरूमा, सुनसरीको बराह क्षेत्र, झापाका माइधारहरू भए, इटहरीको वृद्धगङ्गाका तटहरू भए, विभिन्न ठाउँमा सङ्खुवा सभाका सभा पोखरीहरू भए, ठाउँ ठाउँका तीर्थस्थलमा आजबाट दशहरा शुभारम्भ। सप्तकौशिकी, सप्तगण्डकी, सप्तकर्णाली र प्रत्येक नदी नाला तीर्थस्थलहरूको स्नानको शुभारम्भ पनि आजबाट रहेको छ। यस्तो पुनित पावनी समयसँगै अधिक मास अथवा पुरुषोत्तम मास परेको छ। अधिक मासको अर्थ के हो त भने जम्मा सूर्य र चन्द्रको गतिले तिथिहरू र गतेहरू, महिनाहरू घुम्दछन्, पक्षहरू घुम्दछन्। त्यही घुम्ने क्रममा अधिक मास भनेको चाहिँ जम्मा 32 महिना 16 दिन 1 घण्टा पुगिसकेपछि एउटा यस्तो समय उब्रिन्छ जसलाई अधिक मास भनिन्छ। प्रत्येक वर्ष जम्मा 365 दिनमध्ये चन्द्रमाको गतिले 364 दिन हुन्छ र त्यही 364 दिन र 365 बीचको घण्टा 4 घण्टाका आधारमा जब चाहिँ समयहरू उब्रिँदै उब्रिँदै जान्छन् त्यही समयलाई नै जोडेर अधिक मास भनेर एउटा नयाँ महिना ऋषिहरूले सुरु गर्नुभयो। त्यही बेलामा नृसिंह अवतार भगवान र अनेक अवतारहरू हुनुभयो। त्यही महिनाको महत्त्व कस्तो छ भनेर आजबाट विशेष गरी अखण्ड दीप बालेर कतै कतै भने काहीँ चाहिँ आफ्नै खुसीले स्नान शुभारम्भ गएर पुरुषोत्तम मास महात्म्यको व्रतहरू एक महिनासम्म लिने, अपुप दानहरू गर्ने, मालपुवाका दानहरू गर्ने, जलका शीतलताका भण्डाराहरू चलाउने यस्तो समय चल्दछ। र आजको राहुकालको समय हेर्दा अपराह्नको 4:45 बजेदेखि 6 बजेर हेर्ने हो भने 15 मिनटसम्मको समय आज राहुकालको समय छ। त्योभन्दा बाहेक अरू समयहरू आफैमा सुखद, शुभ र मङ्गलमय छन्। अब पालो आजको बार बेला पछाडि चाड पर्व विशेष। हाम्रो धर्म, संस्कृति र संस्कार पुर्खाहरूले दिएको अमूल्य उपहार, यसको जगेर्ना गर्नु सबैको कर्तव्य सदाबहार। अनेक जातीय जाति र भाषाभाषी छन् यहाँ, अनेक फूल फुलेका छन् यहाँ, ती फूल फूलहरू मिलेर बनेको छ नेपालीको एकता यहाँ। नेपालीहरूको त्यो महिमा यस्तो छ कि हाम्रा चाडै चाड, हाम्रा पर्व, हाम्रा जात्रा मेलाहरूले हामीलाई फरक फरक देखाउँछ। ब्राह्मण भनेको यसरी चाहिँ चन्दन टोपी धोती लगाएर हिँड्छ। त्यसै गरिकन क्षेत्रीहरूले उसै गरी तरवारहरू खुकुरी भिरेर पटुकी बाँधेर हिँड्छन्। दौरा सुरुवाल ढाका टोपीहरू आफ्नो पहिचान हो। त्यसै गरिकन अब राईहरू लिम्बूहरूले चाहिँ धान नाच र चन्नी नाचहरू नाच्छन्। मगर र गुरुङहरूले रोदी गाउँछन्, गुम्बामा पनि पूजा गर्दछन्, हैन। त्यसै गरिकन अब तराईवासी चौधरी थारूहरूले के राजवंशीहरूले के गर्छन् त भने आफ्नै पहिरन पहिरेर बगिया गाउँदै ग्रामथानहरूको पूजा गर्दछन्, अनेक मेलाहरूमा रमाउँदछन्। त्यसै गरिकन यता जनकपुरपट्टि मिथिलाको आफ्नै संस्कृति छ, तराईमा भएका नेवारीहरूको आफ्नै संस्कृति छ भने काठमाडौँ उपत्यकामा हुने नेवारीहरूको बेग्लै आफ्नै किसिमको मौलिकता देखिन्छ। त्यति मात्रै भुजेलहरू उसै गरिकन उता गएर हेर्ने हो भने अब मेचे र कोचेहरू, त्यसै गरिकन राउटे र अनेक किसिमको आफ्नो आफ्नो संस्कृतिले ओतप्रोत भएका मानिसहरू भेटिन्छन्। मगरहरूको आफ्नै किसिमको संस्कार छ। त्यसै गरिकन हेर्ने हो भने घलेहरूको आफ्नै संस्कार छ, थकालीहरूको आफ्नै संस्कार छ, शेर्पाहरूको तामाङहरूको आफ्नै संस्कार छ। ल हेर्नुहोस् त कस्तो सुन्दरता छ। प्रत्येक मालामा हरेक खालका फुलहरूलाई उनेर एउटा माला बनाए जस्तो यो आफैमा हिमाल पहाड तराईको प्रकृतिले जसरी हामीलाई अब धुनधुनहरू, चुरे भावरहरू र विभिन्न किसिमका उपत्यकाहरू पनि दिएको छ। त्यस्तै हाम्रो पूर्वेली, पश्चिमेली, डोटेली, स्याङ्जाली, पाल्पाली, यसै गरी झापाली, खोटाङ्गेली, त्यसै गरी सुनसरी र मोरङ्गेली जस्ता आफ्ना आफ्ना किसिमका भावहरू गुन्जायमान हुन्छन्। आफ्ना आफ्ना जब चाहिँ बाजाहरू छन्, आफ्ना आफ्ना वेशभूषा र संस्कृति अनि परिकारहरू छन्, त्यसलाई एकै ठाउँमा मिलाउनु पर्ने ठाउँमा हामी फुट्दै छौँ कि बा, त्यसमा सोच्नु आवश्यक छ। हिजो को के थियो भन्ने कुरा होइन, आज हामी के गर्दैछौँ भन्ने कुराले ठुलो प्रभाव पार्दछ। ती हाम्रा चाडै चाड र पर्वै पर्वहरूमध्ये आज अधिक मास आएको छ। हिन्दूहरू, बौद्धहरू, किराँतहरू हैन सबैजनाले हलेसीमा बसेर पूजा गर्दछन्, मुक्तिनाथमा पूजा गर्दछन्। बुद्धको मुकुट पनि साम्बत सदाशिव पशुपतिनाथमा लगाइन्छ। स्वयम्भूनाथमा पनि सारा संसारका धर्मावलम्बीहरू, ओमकार परिवारहरू उस्तै जुट हुन्छन्। त्यसो हुनाले गर्दा आज उस्तै किसिमको अधिक मासको समय छ। आजबाट पुरुषोत्तम महिना। पुरुषोत्तम महिना भनेको के हो त भन्दाखेरि जब अघि बताएँ ज्योतिष शास्त्र अनुसार 32 महिना 16 दिन 1 घन्टा पछाडि आउने जुन एउटा महिना हुन्छ जसलाई अधिक मास भनिन्छ। दिने वर्षै पछि उब्रिएको समयलाई एउटा मापन गरेर फेरि समय तिथिमिति मिलाउनलाई राखिएको जुन ज्योतिष शास्त्रको गणना अनुसार अधिक मास पुरुषोत्तम मास शास्त्रमा भनिन्छ, जसलाई मलमास पनि हाम्रा लोकोक्तिमा भनिन्छ। र आजबाट दशहरा स्नान सुरु भयो। आजबाट 10 दिनसम्म 10वटा तीर्थहरूको स्नान गर्ने अब मानिसहरूको यात्रा सुरु भएको छ। विभिन्न ठाउँमा 10वटा नदीहरूको, 10वटा स्थानहरूको, 10वटा तीर्थहरू कम्तीमा घुम्नु। यो बेलामा गर्मी छ, शीतलतामा आउनु र नदीका किनारहरू हेर्नु, नदीका किनारहरूमा बाढी पहिरो आउने ठाउँमा नबस्नु भनेर आजबाट दशहरा सुरु हुन्छ। आजको 10 दिनपछि बाढी पहिरो विविध किसिमका समस्याहरू आउँछन् भन्ने विश्वासले यो दशहरामा विभिन्न किसिमका ठाउँ ठाउँमा जाने, त्यो ठाउँ अनुसारका जब चाहिँ फलफुलहरू, सब्जीहरू पनि आफूले सात्विक भोजनको ग्रहण गरेर एक छाक मात्र भोजन खाएर एक छाक रोटीहरू खाँदै गर्मीलाई र भाउ खटिराबाट जोगिनका लागि शुद्ध हुँदै मनलाई शुद्ध बनाउँदै भगवानको नाम जप्दै गोसाईकुण्ड, दशहरा स्नान र मत्स्यनारायण मेला ठाउँ ठाउँमा आफ्नो स्थान अनुसार हुन्छ र आफ्ना आफ्ना ठाउँमा त्यो किसिमका चाडपर्वहरू छन्। यसैगरी अहिले पुरुषोत्तम मास पनि यसपालि थपिएको र आजैबाट सुरु भएको हुँदा यसको महत्त्व धेरै ठुलो छ। श्रीमत् चन्दन चर्चितो ज्वलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम। यसरी अमरी कवरी भार भ्रमरी मुखरी कृतम दूरी करोतु दुरितम गौरी चरण पंकजम अविरल मद जल निवहम भ्रमर कुलानिक सेवित कपोलम अभिमत फलदातारम कामेशम गणपतिम वन्दे मुखम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम तत्सत् श्रीकृष्णाय नमः। ओम हरे नमः। ओम पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यसरी अनेक नामहरू भगवानका मन्त्र, ओम नारायणाय नमः, ओम श्री कृष्णाय नमः, ओम राधा कृष्णाभ्याम नमः, अनेक मन्त्र, गायत्री मन्त्रदेखि हरेक मन्त्र जप्दै भगवान विष्णु र लक्ष्मीको स्वरूपलाई सम्झेर पुरुषाणाम उत्तम यस्य स भनिकन पुरुषोत्तम भगवानको वन्दना यो बेला हुन्छ। हामीले पनि अब सकेसम्म सात्विक भोजनको ग्रहण गर्ने। यतिखेर अब के के गर्न हुँदैन? यो महिनामा व्रतबन्ध गर्न हुँदैन, विवाह गर्न हुँदैन, केश मुण्डन छेवर गर्न हुँदैन, त्यसै गरिकन अब ठुल्ठुला रुद्राभिषेकहरू गर्न हुँदैन, ठुला यज्ञहरू गर्न हुँदैन। यो एक महिना पूर्ण रूपमा असार 1 गतेसम्मलाई अब ती कुराहरू हुँदैन। गर्न के हुन्छ? सधैँको नित्य पूजा गर्न हुन्छ, आफ्नो गायत्री मन्त्र जप्न हुन्छ, राम्रो सोच्न हुन्छ, राम्रो भगवानको भक्ति गर्न हुन्छ, तीर्थस्थलहरू सधैँ गइरहेका तीर्थस्थलहरू जान हुन्छ, पुरुषोत्तम भगवानको ध्यान गर्न हुन्छ, पुरुषोत्तमका कथाहरू सुन्न हुन्छ, गीताको पाठहरू गर्न हुन्छ, तुलसीको पूजा गर्न हुन्छ।
त्यसै गरी पास्नी गर्न हुन्छ। त्यसै गरिकन हेर्ने हो भने के हुन्छ त भन्दाखेरि साना साना भगवानका सत्यनारायणका पूजा जस्तै पुरुषोत्तम भगवानको वन्दना गर्दै एक महिनाको व्रत बस्नुहुन्छ। मन्दिरहरूमा सदा चलिरहेका सत्कर्महरू गर्न हुन्छ, पानीको पौशालाहरू दान गर्न हुन्छ, दुखीहरूलाई खान दिन लाउन दिन हुन्छ। तर अब ग्रह दशाहरूको शान्ति गर्नलाई पनि विधिपूर्वक हवन आदि कर्म गएर यज्ञ गर्न हुँदैन। गर्न हुन्छ त पुरुषोत्तम मासको महिमा, दशहराको महिमा, मत्स्यनारायणको मेला, गोसाईकुण्डको मेला जस्ता आफ्ना आफ्ना तीर्थस्थल र गाउँठाउँमा चलेका चलनहरू चाहिँ गर्न हुन्छ। त्योभन्दा बाहेककाहरू शुभ कर्म साइज जुराएर गर्न हुँदैन। त्यही माथि अब पहिलो पटक विवाह गरेकी हैन, पहिलो पटक विवाह गरेकी वधु अथवा बेहुलीले पनि आफ्ना घरमा बस्न हुँदैन। ल हेर्नुहोस्, किन त अधिक मास मलमास यतिखेरको समय अलिक तापिलो, अलि रापिलो, अलि समस्याले युक्त भएको, पति पत्नीमा झगडा गराउन सक्ने, संसर्गबाट सन्तान अलिकति कमजोर जन्मिन सक्ने, यस्तो विश्वासले गर्दाखेरि यी कुराहरू आउँछन् र अहिले यो चाडपर्व यस्तो परेको छ। पहिले कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनक आदि गरिएका 88,000 ऋषिहरू बस्नु भएको थियो। उहाँहरूले पुरै वन्दना गर्नुभयो। सारा ऋषिहरूले यज्ञको शुभारम्भ गर्नुभयो। कस्तो त भने विश्व शान्ति महायज्ञ हजारौं वर्षसम्म चलिरहने, सत्सङ्ग चलिरहने आनन्दको हेर्नुहोस्, 88,000 ऋषिहरूले त्यस्तो यज्ञ सुरु गर्नुभएको थियो। त्यही बेलामा को त भने सुतजी स्वामी पौराणिक आनन्ददायी भगवानका दिव्य वेदव्यासका शिष्य घुम्दै घुम्दै त्यही ठाउँमा आउनुभयो। 88,000 ऋषिहरूका श्रेष्ठ शौनकजीले अब सोध्नुभयो। त्यसपछि उहाँलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। चिनिसकेर दण्डवत गएर सुतजी स्वामीको जय जयकार गर्दै आसनमा बसाल्नुभयो। अनि दिव्य हामीलाई धेरै कथाहरू सुन्यौँ, अहिले भने यो महिनाभरि हामीलाई पुरुषोत्तम मास महात्म्य भनेर बताइदिनु होला भनिकन एक महिनासम्म आनन्दले पुरुषोत्तम मासको महिमालाई सुन्नका लागि अब अत्रि, वशिष्ठ, पुलह, क्रतु, दक्ष, अङ्गिरा, जमदग्नि, भारद्वाज आदि लगायत अनेकौं ऋषिहरू, ऋषिकाहरू, अनेक किसिमका यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, नागहरू, भूषणहरू सबै आएर आनन्दका भावले ती कथाहरू सुन्न लाग्नुभयो। दिव्य आनन्द भयो त्यहाँ। जय जयकारको आवाजहरू आए, शङ्ख बज्न थाले, घण्ट बज्न थाले, मृदङ्ग भनेको मादल बज्न थाले, ताल करतालहरू बज्न थाले, घुङ्घुरू झुन्झुरूहरू बज्न थाले। त्यसै गरी अनेक किसिमका चाहिँ सम्पूर्ण वाद्य वादनका सामग्री बज्न थाले, पञ्चबाजाहरू, नौमती बाजाहरू बज्न थाले। सारा किसिमले सम्पूर्ण किसिमको गुन्जायमान सारङ्गी अनेक किसिमका सम्पूर्ण उसै गरी कोइलीहरू, सारसहरू, हंसहरू, राजहंसहरू, मयुरहरू उस्तै गरी वरिपरि कथा सुन्न आएर नाच्न थाले। गौ गाईहरू, बाछाहरू उसै गरी आनन्दले रमाउन थाले। संसारै त्यहाँ राक्षसहरू पनि भक्ति हुनेहरू दायाँ बायाँ आएर बस्न थाले। जसको नराम्रो विचार थियो तिनको विचार पनि शुद्ध भयो। कथा श्रवणात्, कथा सुन्नाले मात्रै पनि जीवनमा उनीहरूको मोक्ष पाउने उपाय भयो। 31 दिनसम्म, पूर्ण एक महिनासम्म 31औं अध्यायले युक्त भएको पुरुषोत्तम मासलाई यसरी सुन्नाले मात्र पनि जीवन नै शुभ भयो। त्यसपछि 31वटा अपुपहरू बनाएर आफूले दान गर्नुपर्ने कुराहरूलाई, पंक्षीलाई दान गर्नुपर्ने, पशुलाई दान गर्नुपर्ने, गृहस्थी भइकन पशुलाई पनि दान गर्नुपर्छ, पंक्षीलाई पनि दान गर्नुपर्छ, त्यसै गरिकन दुखीलाई पनि सकेको दान गर्नुपर्छ। अब विद्यादान पनि गर्नुपर्छ, भूमिदान पनि सक्नेले भूमिको धेरै हुनेले भूमिदान पनि गर्नुपर्छ, सुनदान, चाँदीदान आदि के के सक्छ उसले, सकेको कुरा आफूसँग भएको कुरा दान गर्नुपर्छ। नहुँदा पनि सर्वत्र अपुप भनेको अपुङ्गो अनि सातु भनेको जौको सातु, यसै गरिकन अपुङ्गो र मालपुवालाई दान गर्नाले मात्र पनि छाता, जुत्ता, वस्त्र, अलङ्कार, घर गहना सक्नेले दान गर्दा हुन्छ। नसक्नेले चाहिँ कम्तीमा पनि मालपुवा अथवा पानी मात्रै, जल मात्रै भए पनि, फुल मात्रै भए पनि भगवानलाई चढाउने अथवा कोही आउनेलाई पानी मात्रै दियो भने पनि त दानै भयो। ल हेर्नुहोस्, दान गर्नलाई चाहिँ जे छ त्यो गर्ने हो, हुँदैन हुनेले के दान गर्ने हैन। दरिद्र भवति करोति पापम, पहिलोको पापले दरिद्र भयो भने यसपालि यो जन्ममा दरिद्र भएर पनि दुःख पाएर पनि अलिकति धर्ममा मन लागेन भने अर्को जन्म पनि फेरि पुनः दरिद्री पुनरेव पापी, अर्को जन्ममा पनि पापका कारणले दरिद्र र पापी नै भएर जन्मिनुपर्छ। किनकि एउटा जलदान, पानी मात्रै पनि दान गर्न नसक्ने मनुष्यले जीवनमा केही पनि उन्नति गर्न सक्दैन। आफ्नो हातमा पानी त छ नि त, त्यो दान दिने, आफूले जानेको विद्या सिकाउने, जानेको परिश्रम भगवानलाई गर्ने, त्यो पनि दान हो। तन, मन, धन, वचन, कर्म र इन्द्रियद्वारा गरिएका कर्महरू नै दान हुन्।
यस प्रकारले अहिले यो पुरुषोत्तम मासको महिमा यसरी गुन्जायमान हुँदैछ भने अब यही समयमा 8 गते अन्तर्राष्ट्रिय जैविक विविधता दिवस परेको छ भने 10 गते आइतबार के त अष्टमी व्रत र गोरखकाली पूजा पनि बीचमा पर्छ। अनेक अनेक किसिमका पक्षहरू आउँछन्। यही बेलामा नै गोसाईकुण्डको महिमाको गानहरू हुन्छन्। पुरुषोत्तम मासको एक महिना लामो व्रतमा बस्न चाहने महानुभावहरूले यो उत्तम समय आएको छ, तयारी गर्नुहोला। शुभमय मङ्गलमय जीवनमा अघि बढ्नुहोला। शुभ होस्। चाडपर्व विशेषमा मैले संक्षेपमा जानकारी गराएँ। सबैको शुभ र भलोको कामना व्यक्त गरेँ। पुरुषोत्तम भगवानले सबैलाई उत्तम बनाइदिनुहोस्। जय नै जय होस्। सुरु गरौँ अब ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय दर्शक सज्जन महानुभाव, यतिखेर हामी भविष्यफलमा छौँ र आकाश मण्डलमा अब अन्तरिक्षमा विश्व ब्रह्माण्ड घुमाउने ग्रहहरूको बारेमा त चर्चा गरेर सकिँदैन। अनन्त अनन्त कोटि ब्रह्माण्ड छ, तर अहिले यतिखेर ग्रहहरू कहाँ कहाँ कुन कुन स्थानमा घुम्दैछन् त? सूर्य ग्रहको भ्रमण अहिले वृष राशिमा, चन्द्रमाको भ्रमण वृष राशिमा, मङ्गलको भ्रमण मेष राशिमा भइरहेको छ। आदरणीय दर्शक महानुभाव, राहु ग्रहको भ्रमणलाई अहिले कुम्भ राशिमा भइरहेको अवस्थामा देखिन्छ। बृहस्पतिको अवस्था हेर्दा बृहस्पतिले अहिले मिथुन राशिमा भ्रमण गरिरहेको अवस्था छ। सज्जन दर्शक महानुभाव, अहिले आएर हेर्दा यतिखेरको अवस्थामा हाम्रो नेपालको आकाशमाथि हेर्ने हो भने शनिको भ्रमण अहिले मीन राशिको रेखामा भइरहेको देखिन्छ। भनेदेखि बुधको अवस्थालाई हेर्दा बुध अहिले सूर्य चन्द्रमा सहित बुध सहित तीनटा ग्रह बुध आदित्य योग बनाएर त्रिग्रही महायोग बनाएर यतिखेर कहाँ त भने वृष राशिमा भ्रमण गरिरहेको अवस्था छ। केतुको भ्रमण अहिले सिंह राशिको रेखामा भइरहेको देखिन्छ भने भइरहेको छ भने शुक्रको अवस्था बृहस्पतिसँग मिथुन राशिमा आनन्दले भ्रमण भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू चलिरहेका छन्। अब बुध 12 गते भन्दा अगाडि नअस्ताउने देखिन्छ, उदय नहुने देखिन्छ। पश्चिममा मध्य राति 12 बजेर 7 मिनटमा बुधले 12 गते उदाउँदा मात्रै बुद्धि विवेकका केही कुराहरू खुल्लान्, नभए अहिले बुद्धि विवेक र राम्रो हुनेहरूले पनि द्वन्द्व र झगडा विश्वमा समस्याहरू हुन्छ। यस्तो अवस्था अहिले चलिरहेको छ। 15 गते बुध मिथुन राशिमा प्रवेश गर्ने अवस्था पनि आउँदैछ। भनेपछि अब 15 गतेसम्मको समय 12 गते उदय हुँदा बुधले केही शुभ फल, राजकुमार ग्रह बुद्धिका ग्रहले केही शुभ फल ल्याउने अवस्था विश्वमा देखिन्छ भने नेपालमा पनि बौद्धिक अहिले बुद्धिजीवीहरूको पनि बुद्धिमा विशेष किसिमले चाहिँ केही किसिमको तरङ्ग आइरहेको छ। सत्कर्म र सद्भाव, राष्ट्रप्रेम, राष्ट्रियता, धर्म र आफ्नो आनन्दको भावभन्दा बाहेक अनेक किसिमका चाहिँ द्वन्द्वात्मक गतिविधिहरू राजनीतिज्ञहरू र बौद्धिक व्यक्तित्वहरूले ल्याउँदा यतिखेरको 12 गतेसम्मको समयले अलिक किसिमको समस्या ल्याउँछ। यसैले पुरुषोत्तम भगवानको शरणमा परी त्रिविक्रम र पद्माक्षी भगवतीको आराधना गर्दै सर्वे ग्रहा शान्ति करा भवन्तु भनी ग्रहहरूको स्तोत्र पाठ पारायण र यतिखेर साधना गायत्री मन्त्रको जप गर्दै अघि बढ्दा यो समय शुभ हुने देखिन्छ। अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, यतिखेर हामी भविष्य फलमा छौँ र अहिले पालो साप्ताहिक राशिफलको भएको छ। कहिले हामी मासिक राशिफल त कहिले वार्षिक राशिफल पनि लिएर आउँछौँ भने मासिक राशिफल हामीले भर्खरै यो भन्दा एक हप्ता अगाडि नै प्रस्तुत गरिसकेका छौँ। यो महिनामा के के हुन्छ, विश्वमा के के हुन्छ, कस्तो अवस्था आउँछ भनेर आजभन्दा एक हप्ता अघि नै भविष्य फलमा हामीले मासिक राशिफलको प्रस्तुति दिइसकेका छौँ। आज भने यो साता कस्तो छ त सुरु गरौँ मेष राशिबाट 12वटा राशिहरूको साप्ताहिक राशिफल। मेष राशि हुनेहरूलाई यो सातामा लगभग शुभ फलको प्राप्ति भएर जाने देखिन्छ। मेष राशि हुनेहरूको धनस्थानमा, कर्मस्थानमा र परिवारको स्थानमा ग्रहको भ्रमणले मित्र, धन सम्पत्ति र परिवारको भावहरू बढ्नेछन् भने मङ्गल अरिष्ट भएका कारणले मङ्गलको आफ्नो सोग्री आफ्नै शिरमा भएकाले द्वन्द्व, विवाद, झमेला, झगडा, रोग जस्ता समस्या पनि नआउलान् भन्न सकिन्न। यसैले मेष राशि हुनेहरूले पूर्व फर्केर विशेष साधना गरी गणेश र बजरङ्गबलीको ध्यान गर्दै रातो रङका वस्त्रहरूको दान गरेर अघि बढ्यो भने यो हप्ता सुखद हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता कस्तो छ त? वृष राशि हुनेहरूका लागि यो सातामा धनस्थानमा, मित्रस्थानमा ग्रहको भ्रमण हुनुका साथै सूर्य, चन्द्र र बुध नै यो साताको आदिसम्म चन्द्रमा र यो साताभरि नै सूर्य र बुधले विशेष गरी आफ्नै स्थानमा भ्रमण गरेर बुध आदित्य योग बन्नाले राम्रा योजना बन्नेछन्। भाग्य उदाउने, विद्या व्यापारहरूको फस्टाउने, केही राम्रा योजनाहरूको अगाडि बढाउन सक्ने अवस्था देखिन्छ। लक्ष्मी नारायणको ध्यान गरी आफूले जप्नुपर्ने मन्त्रहरू जप्ने, साधना गर्ने गरी अघि बढ्दा र पुरुषोत्तम महिना भएकाले पुरुषोत्तम महिना र महात्म्यमा आफूलाई रुचि लगाएर अघि बढाउँदा साँच्चै नै यो साता मध्यम खालको ढङ्गले राम्ररी बित्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो साता कस्तो छ त? यो सातामा मिथुन राशि हुनेहरूका लागि हेर्दा विद्यास्थानमा, कर्मस्थानमा र धनस्थानमा ग्रहको भ्रमण भइरहेको छ। विद्यास्थान, कर्मस्थान, धनस्थान मात्र नभएर आफ्नै सोगृही भएर बृहस्पति र शुक्रको भ्रमणले पनि केही राम्रा फलहरू दिँदै गरेको अवस्था छ। त्यसैले मिथुन राशिले यो समयमा जीवनमा नै केही गर्न सक्ने खालका नयाँ योजना र खाकाहरू बनाउन सक्ने समय भएकाले आफूलाई संयमित भएर अघि बढाएमा शुभ फल मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता कस्तो छ त? कर्कट राशि हुनेहरूका लागि आम्दानी स्थान, विद्यास्थान र आफ्नो सो आत्मस्थानमा ग्रहको भ्रमण भइरहेको छ। आफ्नै शिरमा, आफ्नै आत्मस्थानमा ग्रहका भ्रमणहरूले मनमै प्रफुल्ल बनाउने, एकाग्रताको भाव बढाउने देखिन्छ भने धनस्थानमा बसेको केतु र विद्यास्थानमा बसेको बृहस्पति र शुक्रले विद्या बुद्धि पनि बढ्ने देखिन्छ। धनमा अलिकति हेर्ने हो भने रङ्गी बिरङ्गी किसिमका चाहिँ भावहरू आउनेछन्। धन सम्पत्तिमा यो गरौँ कि त्यो गरौँ भन्ने भावना आउँदै गर्दा अब लगभग यो साताको पूर्वार्धमा नै विशेष किसिमले योजनाहरू बन्नेछन्। कुनै विशिष्ट काम पनि गर्न सकिने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो साता फलदायी देखिन्छ। सिंह राशि हुनेहरूका लागि कर्मस्थान, आम्दानी स्थान र विद्यास्थानमा ग्रहको भ्रमण भइरहेको छ भने यसै गरिकन सिंह राशि हुनेहरूको स्वगृही भएर केतुको विचरणले पनि केही राम्रा फलहरू प्राप्ति हुने देखिन्छ। यसै गरिकन हेर्ने हो भने सिंह राशि हुनेहरूले पूर्व फर्केर विशेष गरी सूर्यनारायणलाई जलार्पण गर्दै आफ्ना योजनाहरू प्रातःकालको ब्रह्म मुहुर्तमा उठेर बनाउनाले धेरै शुभ फल मिल्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता मध्यम देखिन्छ। भाग्यस्थान, कर्मस्थान र आम्दानी स्थानमा ग्रहको भ्रमणले साताको पूर्वार्धमा केही शुभ फलहरू, केही शुभ विचारहरू आए पनि साताको मध्य भागमा यो कर्म गरौँ या नगरौँ भन्ने भावना आउँछ भने उत्तरार्धमा धन सम्पत्ति, आर्थिक उन्नतिको समय आउँछ। कन्या राशि हुनेहरूका लागि समय राम्रै रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता मध्यम देखिन्छ। तुला राशि हुनेहरूले यो सातामा पूर्वार्धमा त्यति धेरै शुभ समय नभएकाले पूर्वार्धका साताका केही समयहरू शुभारम्भमा भगवानको ध्यान, भक्ति र चित्त र आफ्ना शुभ कर्ममा लगाउनु, माता पिताको सेवा गर्नुपट्टि लाग्नुपर्छ भने उत्तरार्ध राम्रो छ। भाग्य र कर्मले साथ दिँदा धेरै राम्रो साता उत्तरार्धदेखि बित्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो सातामा लगभग लगभग कला, कौशलता, शिक्षा र भाग्यले गर्दा केही राम्रो फल मिल्नेछ। लेखन कार्य, साहित्य कार्य, शिक्षाका कार्यहरू सफल हुन खोजे पनि खासै त्यति राम्रा समयहरू नआएकाले यो सातामा मध्यम खालको मात्र समय देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि यो सातामा धेरै राम्रो समय आउँदैछ। धनुराशि हुनेहरूलाई पूर्वार्धका 4 दिनहरू धेरै राम्रा छन् भने उत्तरार्धका 3 दिनहरू मध्यम देखिन्छन्। उत्तरार्धमा स्वास्थ्य सम्बन्धी, भोजन सम्बन्धी र व्यवहार सम्बन्धी धेरै सचेत भएर अघि बढ्नु पर्नेछ भने पूर्वार्धको समयले विद्या, बुद्धि, कला, कौशलता, कृषि, मनोरञ्जन, विद्या र त्यसै गरिकन अनेक किसिमका चाहिँ वैज्ञानिक विषय अथवा प्राविधिक विषयमा सफलता हात पर्ने साता छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता फलदायी नै देखिएको छ। मकर राशि हुनेहरूका लागि यो सातामा पराक्रम भावमा त्यसै गरिकन कला, कौशलता, शिक्षा, मनोरञ्जन, शृङ्गारिक विषयमा, दुग्ध तरल पदार्थका विषयमा धेरै राम्रो भएर जाने देखिन्छ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि यो समय राम्रै छ। कुम्भ राशिको पूर्वार्धमा विशेष परिवारको जमघट र पारिवारिक मिलन हुनेछ। साताको मध्य भागतिर आफन्तजनसँगको भेट मात्रै नभएर पराक्रमी केही योजनाहरू बन्नेछन् भने उत्तरार्ध अलिकति भ्रमणशील या यात्रा तीर्थयात्रा हुन सक्छ। तर पनि सो स्थानमा बसेको राहुका कारणले मनमा चिन्ता र दुविधा रहनाले राहुको शान्ति गरी शनिको साधना गरी आफूले गर्नुपर्ने सत्कर्मलाई अगाडि बढाएमा सफलता मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता सौभाग्यदायी नै छ। गरिरहेको कार्यमा सफलता थपिनेछ। यो सातामा मित्रको साथ रहनेछ, परिवारको साथ रहनेछ। केही पराक्रमी र नयाँ योजनाहरू मीन राशिले बनाउन सक्ने देखिन्छ। त्यति मात्र नभएर शनि सो गृह भएर बसेका, सो स्थानमा बसेका कारणले गर्दा अलिकति बाधा शनिले दिन सक्ने देखिन्छ। शनि र उल्काको साधना गर्दै शिवजीलाई जलार्पण गर्नुका साथै ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई जपेर अघि बढ्दा शुभ फल मिल्छ। सम्पूर्ण राशिको राशिफलमा जे जस्तो भए पनि यो साता र जीवन नै सुखी बनोस् भन्ने कामना व्यक्त गर्दछु। यतिखेर गोसाईकुण्ड मेला, त्यसै गरी मत्स्यनारायण मेला, त्यसै गरिकन दशहराको समय सँगसँगै पुरुषोत्तम एक महिना लामो आजदेखि पुरुषोत्तम महात्म्य र पुरुषोत्तम मास परेकाले यो समयमा आफूले सत्कर्म, सत्सङ्ग र भजन कीर्तन, सत्कर्म र सत् व्यवहारमा आफूलाई अघि बढाउने समय पनि हो। त्यसैले जे जस्तो सातामा राशिफल भए पनि राम्रो गरौँ, राम्रो होस् र भविष्य उज्जवल बनोस्। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, भविष्य फलमा हामी ज्योतिष जिज्ञासाको भागमा आइसकेका छौँ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी यहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588299, 025 588299मा सम्पर्क गरेर अहिले आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफ्नो जन्ममिति, कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्म भएको हो भन्ने बारेमा निर्कुल गएर आफ्ना जिज्ञासाहरू राख्नलाई यहाँहरूले सक्नुहुन्छ। यहाँहरूले सम्पर्क गर्नुहोला 025 588299 र यदि विदेशतिर हुनुहुन्छ र हामीलाई www.ntv.org.np मा गएर हेर्न पनि सक्नुहुन्छ यहाँहरूले। त्यसै गरिकन नेपाल टेलिभिजनको एपमा गएर पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुन्छ। इटहरी च्यानल भएर, एनटिभी इटहरी भएर चाहिँ नेपाल टेलिभिजनको एपलाई डाउनलोड गरेर पनि यहाँहरूले जतिखेरै हेर्न सक्नुहुन्छ। त्यसै गरी www.ntv.org.np मा तपाईँहरू गएर प्रत्यक्ष हामीलाई हेर्न सक्नुहुन्छ। त्यसै गरिकन सेटेलाइटको माध्यमबाट र एनटिभी इटहरीको फेसबुक पेजको माध्यमबाट र नवआधुनिक अनेकौँ माध्यममा पनि यहाँहरूले हामीलाई हेर्न सक्नुहुन्छ र हेरिरहनु भएको छ। सम्पर्क नम्बर हो 025 588299, 025 588299मा अहिलेको अहिले सम्पर्क गएर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाइन्छ। पुराना हेरिरहनु हुने दर्शक महानुभावलाई थाहै छ, नयाँलाई थाहा नभए सिधै 025 588299मा सम्पर्क गर्नुहोला। अहिले कसैले हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार,
हजुर नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ उदयपुरबाट सन्तोष पोखरेल।
जन्ममिति बताइदिनुहोस्।
2054 अनि 5 महिना 10 गते,
हजुर, 54 साल 5 महिना 10 गते, समय
समय बेलुका 4 बजे।
कहाँ जन्मिनु भयो होला?
म उदयपुरमा।
ठिक छ, उदयपुर त्रियुगा गङ्गाको किनारमा। अब आजदेखि मेलाहरू सुरु होलान् होइन? अब पुरुषोत्तम मास सुरु भयो, दशहरा सुरु भयो।
हजुर,
अब कतिको हेर्नुहुन्छ हामीलाई यहाँले?
म हेर्छु गुरु।
खुसी लाग्यो यहाँले हेर्नुभयो, हामीलाई साथ दिनुभयो, सम्पर्क गर्नुभयो। के विषयमा सोध्न इच्छा छ यहाँको बारेमा?
मेरो अहिलेको ग्रह दशा के कस्तो छ अनि यो जागिरहरू अनि विवाह के कस्तो छ आउने दिनहरू, त्यही गुरु।
ठिक छ, यहाँको नाम चाहिँ वृष राशिबाट रोहिणी नक्षत्रको चौथो चरण बुबाट बुद्धिसागर पोखरेल जुर्छ त।
हजुर।
बुद्धि विनोद अथवा होइन। यहाँको जीवनमा हेर्ने हो भने शनिबारका दिन सबभन्दा राम्रो छैन, अलिक खराब छ।
बिहिबार र शुक्रबार राम्रो हुन्छ यहाँलाई है। शनिबार अलि आफूले सावधान हिँड्दा खाँदा बस्दा अब विचार पुर्याउनु होला। त्यसै गरी ग्रहको अवस्था हेर्दा सूर्य र बुधले बुधादित्य योग बनाएर भाग्यस्थानमा बसेर पाप ग्रह पनि राहु बसेकाले अलिअलि अलिअलि केही काम गर्दा गर्दै बिचमा छोडेर नयाँ ठाउँमा अहिले चाहिँ केही नयाँ सरकारी अथवा नयाँ काम केही गर्दै गरेको देखिन्छ त।
हजुर हजुर, गरिरहेको छु गुरु, तयारी।
सरकारी क्षेत्रमा नै प्रवेश हुनुपर्ने हो, किनकि बुध आदित्य योग छ भाग्यस्थानमा, हैन?
सरकारी चाहिँ तयारी गरिरहेको छु गुरु, भइसकेको छ।
हुन्छ, तपाईँको सरकारी पनि हुन्छ, तर राहुले रोकेको छ, त्यो राहुको साधना गर्नुहोला। अब अर्को भनेको आम्दानी चाहिँ भइरहेको छ, फेरि धनस्थानमा शनिको घरमा बृहस्पति भएकाले एकदम राम्रो, विशेष भनौँ न अहिलेको उमेर अनुसारको आम्दानी राम्रो छ यहाँको है। अब त्यसै गरिकन शनिको अवस्था हेरेर शनि मध्यम, अब यतापट्टि पत्नीको कुरा गर्नुभयो, विवाहका लागि हेर्दा नवमांश कुण्डली पनि हेर्नुपर्छ।
हजुर हजुर।
शनि मङ्गलको अलिकति त मन पराएको देखिन्छ त यहाँले त, कन्याकुमारीसँग कुरा हुँदै गरेको देखिन्छ त,
हजुर गुरु, विवाह कस्तो होला गुरु?
ठिक छ। अब त्यसका लागि त दुईजनाको मजाले कुण्डली गुरुहरूसँग हेराउनु पर्यो होइन। अब कुन जन्ममितिहरू कन्याकुमारीको पनि प्रष्ट गएर गुरुहरूसँग सल्लाह गरेर हेराउनु होला। विवाह गर्ने उमेर यहाँका लागि चाहिँ कहिले छ त भन्दाखेरि विवाह त एक वर्ष अघि नै हुनका लागि तयारी भएको देखिन्छ र अहिले पनि विवाहको लगन छ। कहिलेसम्म लगन छ भन्दाखेरि यहाँलाई विवाहको लगन अहिलेलाई यतिखेरको समयअनुसार 84 सालको लगभग मङ्सिर अथवा माघसम्म तपाईँले विवाह गर्न सक्नुहुन्छ। मेरो तर्फबाट यहाँको भविष्य उज्जवल है, दाम्पत्य जीवन सुखी बनोस्, आयुपूर्ण, भाग्यपूर्ण, विद्या जीवन नै पूर्ण होस्, यही कामना व्यक्त गरेँ। हस्, धन्यवाद। अहिले हुनुहुन्थ्यो सन्तोष पोखरेल उदयपुरबाट, र यहाँहरूले पनि जहाँसुकैबाट आफ्ना जिज्ञासा राख्न पाउनुहुन्छ। आफूलाई विवाहका कुरा भए, जागिरका कुरा भए, दशाका कुरा भए, अधिक मास मलमासमा जन्मिएको छ भने मलमासमा जन्मिएका कुराहरू भए होइन। अब मलमास भनेको पुरुषोत्तम मास भनिन्छ शास्त्र अनुसार, अनि मलमास भनेको गाउँको भाषामा हामी भन्छौँ। आजबाट मलमास एक महिना सुरु भयो। अब मलमासमा बुहारीहरूले बार्नुपर्ने, नयाँ बेहुलीहरूले बार्नुपर्छ, सँगै बस्नु खानु हुँदैन, बाधा हुन्छ। ज्योतिष शास्त्रमा नै लेखिएको छ यो कुरा। मुहूर्त चिन्तामणिमा, ज्योतिष सारमा, बृहत ज्योतिष सारमा हैन, हरेक ग्रन्थहरू छन् ज्योतिषका। नारदले लेखेको ग्रन्थ छ हैन, त्यसैले भृगुले लेखेको ग्रन्थ छ, ब्रह्माले लेखेको ब्रह्म संहिता छ, रावणले लेखेको रावण संहिता छ हैन। यी सबै ग्रन्थहरूमा लेखिएको छ कि हुँदैन भनेर, त्यसैले गएर अब हामीले पनि त्यो कुरा बार्नुपर्छ। त्यसै गरी अब रह्यो अब ग्रहको कारणले हामीलाई कसैलाई राम्रो गराउने, कसैलाई ग्रहराज्यम प्रयच्छन्ति, ग्रहले कसैलाई राज्य दिने, कसैलाई हरण गरिदिने, एकैछिनमा एक सेकेन्डभित्रमा पनि त्यस्तो हुनसक्छ मानिसको जीवनमा। ग्रहराज्यम प्रयच्छन्ति, ग्रहराज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम लोकम त्रैलोकम सचराचरम। हेर्नुहोस् हैन, महावीर पुनलाई हेर्नुहोस्, पुस्तक बेच्दा बेच्दै मन्त्री हुनुभयो। यसै गरिकन बालेनलाई हेर्नुहोस्, अहिले सोच्दै नसोचिकन प्रधानमन्त्री हुनुभयो हैन। अब अहिले भर्खर पद पाएकाहरूको पद खुस्किँदैछ। त्यसैले यो पद भन्ने पनि केही स्थायी छैन, मात्र एउटा कुरा स्थायी छ, त्यो हो भगवानको भक्ति र भगवानप्रतिको आफ्नो आनन्द। त्योभन्दा अरू केही स्थायी छैन यहाँ। कुन बेला को मानिसको कतिखेर को सुत्ता, को खाँदा, को बस्दा, को उठ्दा, कहाँ कतिखेर के हुन्छ कसैको थाहा भर कसैलाई पनि छैन। त्यो कसलाई थाहा छ भने विश्व ब्रह्माण्ड चलाउने मालिक अन्तर्यामी श्री सूक्ष्म विश्व बिन्दु निराकार परम अखण्ड महागुरुलाई थाहा छ। ज्योतिषका पनि गुरु उहाँ, वेदका पनि गुरु उहाँ, ब्रह्माका पनि गुरु उहाँ, विष्णु रुद्रका गुरु पनि उहाँ। संसारको मानिसले त घमण्ड गर्ने मात्रै हो, मानिसमा त कुनै एउटा सामान्य ज्ञान भयो भने ऊ घमण्ड गर्छ, त्यही भएर ऊ दुःखमा पर्छ। मानिससँग त कुनै ज्ञानै छैन भने पनि हुन्छ भनेर लेख्नु भएको छ विद्वानहरूले। त्यसो हुनाले के भन्छ, अल्पज्ञानी भयङ्कर। यस हुनाले मानिसहरू चाहिँ कस्ता हुन्छन् भने थोरै जानेपछि अर्काको विरोध गर्नै पर्ने हैन, अर्को अलिकति उसलाई चाहिँ नराम्रो बनाउनै पर्ने स्वार्थी स्वभावका हुन्छन्। त्यसलाई हटाउन भगवानको भक्तिले हटाउँछ। त्यसका लागि आफ्नो दशाहरू दोषहरू हेरेर आफ्नो जन्म दोषहरू, औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएको, मलमासमा जन्मिएको, ग्रहणमा जन्मिएका दोषहरूको शान्ति गर्दै, एउटै राशिमा जन्मेका दोषहरूको शान्ति गर्दै अघि बढ्नुपर्छ। यसैले गर्दा मानिस भनेको मानिसको जीवन चाहिँ भगवानको भक्ति गर्नका लागि जन्मिएको हो, कुनै किसिमको अहङ्कार गर्नलाई मनुष्यको जन्म भएको होइन। यो कुरा पनि ज्योतिष शास्त्रमा पनि उल्लेख गरिएको छ, वेदमा पनि उल्लेख गरिएको छ, धर्मशास्त्रमा गीतामा उल्लेख गरिएको छ। नैनम छिन्दन्ति शस्त्राणि, आत्मा कहिले मर्नेवाला छैन। स्वभाव त आत्मालाई शुद्धि बनाउनलाई आएको हो मानिस, मोक्ष पाउनलाई। त्यसैले मोक्ष पाउनका लागि हाम्रो सबै शास्त्रका विधिहरू विधानहरू मान्दै जाने हो।
त्यसो हुनाले अनि मात्रै जीवनमा सफलता मिल्छ। आदरणीय दर्शक सज्जन महानुभाव, सम्पर्क नम्बर हो 025 588299, 025 588299। यो नम्बरमा सिधै सम्पर्क गएर आफ्ना जिज्ञासाहरू राख्न पाइन्छ र यस नम्बरमा सिधै सम्पर्क गरी जिज्ञासा राख्दै गर्नुहोला। 12 बजेको समाचार पछाडि हाम्रो कार्यक्रमलाई पुनः प्रसारण हेर्न पनि सक्नुहुन्छ। सदा चाहिँ हामी भविष्यफल कार्यक्रम यही बेला यही समयमा लिएर उपस्थित हुने नै छौँ। प्रविधिमा साथ दिने प्राविधिक मित्र सञ्जय गुप्ता, सुकृति खतिवडा र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमलप्रसाद दाहाल अहिलेलाई बिदा चाहन्छु। यहाँहरूको दिन जीवन सुखी बनोस्, पुरुषोत्तम मासमा जीवन नै उत्तम बनोस्। ओम श्री विश्व शान्ति हो।